अरिष्ट योग भाग 4। अरिष्ट अर्थात् कुनै पनि बालक जन्मेपछि छिटै गम्भीर दुर्घटनामा पर्ने, अङ्गभङ्ग हुने, रोग लाग्ने, मर्ने जस्ता स्थितिहरूलाई अरिष्ट भनिन्छ। अरिष्ट योगमा सन्तान अथवा बच्चा जन्मिँदै मरेको पनि हुन सक्छ, जन्मिने बित्तिकै तत्कालै मर्न पनि सक्छ, केही दिनमा मर्न सक्छ, केही महिनामा मर्न सक्छ, केही वर्षमा मर्न सक्छ है। यसलाई चाहिँ नि अरिष्ट योग भनिन्छ। अब आज अझै हामीले यसमा विशेष गरेर जनावरको आक्रमणबाट घाइते हुने, मर्ने अथवा कष्ट हुने जनावरको आक्रमणबाट, त्यसै गरी कुकर्म गर्ने, नराम्रो काम गरेर खतरनाक, जस्तो कतिले हुन्छ नि त्यो सिसाहरू खाइदिने हैन, कुनै विषाक्त पदार्थहरू खाइदिने, अथवा अब अरिष्ट भनेको लगभग 12 वर्षसम्मको उमेरमा रहन्छ क्या। अब कसैले गएर कसैको चाहिँ कुनै चिज बिगारिदिने, चोरी गर्ने, अब चोरी गर्दा नि अरिष्ट हुन्छ नि त, कसैको गएर केही सामान चोरिदियो, अब त्यो चाहिँ नि जसको चोरी भयो त्यो मान्छे अलि दयालु मान्छे रहेछ भने त बच्चा हो बिचरा भनेर खोसेर राखिदिन्छ। अब क्रूर खालको पऱ्यो भने त त्यसले त कुट्छ। त्यो हुनाले यसलाई के भन्छ त, कुकर्म गरेर अरिष्ट हुने है। यस्ता विषयमा आज हामी अध्ययन गर्छौँ। यो कुरा चाहिँ हामीले कुण्डलीमा कसरी पत्ता लगाउने। जसको सूर्य र चन्द्रमा छैटौँ अथवा आठौँ भावमा छ भने सूर्य र चन्द्रमा छैटौँ अथवा आठौँमा छन् भनेदेखि बच्चा हात्ती वा बाघ, सिंह जस्ता जनावरहरूको आक्रमणबाट मर्छ। त्यसै गरी अर्को अवस्था, लग्नमा एक्लो सूर्य छन्, लग्नमा एक्लो सूर्य छन् भने त्यो आफ्नो स्थानबाट टाढा गएर, ऊ आफ्नो स्थानमा बस्न हुँदैन है, टाढा गएर दुष्ट जीविका गर्नेवाला हुन्छ, दुष्ट जीविका गर्नेवाला हुन्छ आफ्नो स्थानबाट दूर गएर। अब यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गबाट बुझ्नु पर्यो। लग्नमा एक्लो सूर्य बसेको छ भने आफ्नो घर छोडेर टाढा गएर दुष्ट कर्म गर्छ भनिएको छ। यो भनेको के हुन्छ त, लग्नमा सूर्य भइसकेपछि मान्छे त साहसी घमण्डी नै हुन्छ। लग्न भनेको के उसको व्यक्तित्व हो, त्यहाँ सूर्य बसे, व्यक्तित्वमा सूर्य बसेपछि के हुन्छ, म यो राजा, कसको कुरा मान्छ, घरमा मान्दैन, घरमा कसैको कुरो मान्दैन त घरमा बस्दै बस्दैन, जान्छ। त्यसलाई किन ठुलो ठुलो चाहियो, अनि आफ्नो स्थानबाट टाढा जान्छ। र दुष्ट कर्म मतलब सबभन्दा दुष्ट कर्म के हुन्छ, राजनीति त हुन्छ है। त्यो बाहेक अरू त त्यो मान्छेलाई चित्त बुझ्दैन लग्नमा सूर्य भइसकेपछि है, त्यहाँमाथि एक्लो सूर्य दुष्ट कर्म गरेर जीविका चलाउनेवाला हुन्छ।
त्यसै गरी अर्को अवस्था, राहु यदि लग्न अथवा अष्टममा छ, राहु लग्न अथवा अष्टममा छन् र चन्द्रमासँग दृष्टिगत सम्बन्ध छ भने, चन्द्रमासँग दृष्टिगत सम्बन्ध छ भने 10 दिनभित्रै मरण हुन्छ। त्यसै गरी अर्को अवस्था, नवम भावमा सूर्य, अष्टममा शनि, नवममा सूर्य, अष्टममा शनि, एघारौँमा शुक्र, एघारौँमा शुक्र छन् भने
गुरु यसलाई एकपटक मेरो यहाँ नेट एक्कासी गएर आयो।
नवममा सूर्य, अष्टममा शनि र एघारौँमा शुक्र छन् भने यो एक महिना मात्रै जीवित रहन्छ।
तिनटै योग पर्नु पऱ्यो गुरुजी।
नवममा सूर्य, अष्टममा शनि र एघारौँमा शुक्र, यो तिनवटा हुनु पर्यो। यो एउटा योग हो। अब त्यसपछि नौ अथवा दशौँमा चन्द्रमा, यो अर्को योग है। नवम अथवा दशौँमा, नौ भाव अथवा दशौँ भावमा चन्द्रमा, सप्तममा शुक्र, सप्तममा शुक्र र चतुर्थमा पाप ग्रह छ भने वंशनाश गर्नेवाला हुन्छ।
फोर्थमा के अरे गुरु?
नवम अथवा दशौँमा चन्द्रमा, सप्तममा शुक्र र चौथो भावमा पाप ग्रह छ भने वंशनाश गर्नेवाला हुन्छ। त्यसै गरी जसको छैटौँ, आठौँ वा दोस्रो वा बाह्रौँमा शत्रुगृही भएर सूर्य बसेका छन् भने 6 वर्षमा मृत्यु हुन्छ।
गुरु फेरि एकपटक।
सूर्य शत्रुगृही भएर छैटौँ, आठौँ वा दोस्रो वा बाह्रौँ भावमा छन् भने 6 वर्षमा मृत्यु हुन्छ।
गुरुजी, यो हजुरको आवाज काटिएको हो कि हाम्रो नेट खराब हो? एकदम आवाज काटी काटी आइरहेको छ।
आवाजको अवस्था के छ यो? सुमिताजीबाट हल्ला आइरहेको छ। सन्तोषजी, आवाज आएको छ कि नि?
आएको छ गुरुजी।
आज गुरु क्लियर छ मेरोमा।
आछ, तर घरिघरि चाहिँ अलिकति ब्रेक भयो जस्तो भएको।
ए, तपाईँको पनि त्यस्तै रहेछ, तपाईँको काटिरहेको
यो नेटको इस्यु हो त्यता चाहिँ, यता चाहिँ क्लियरै छ।
त्यही त, यो नेटवर्कको समस्या हो ल।
गुरुजीको त क्लियर आएको छ मेरोमा त।
हो, भनेपछि यता क्लियर रहेछ, त्यता तपाईँहरूको मिलाउनुहोस् है ल। अब त्यसपछि छैटौँ वा आठौँ भावमा शत्रुगृही बुध।